हेलो हजुर दर्शक नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो यो अनलाइन अर्निङ च्यानलमा। आजको भिडियोमा क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओको नतिजा कहिले आउँदैछ र कतिजनाले आइपिओ हात पार्नुभयो र कतिजनाको हात खाली रह्यो भनेर जानकारी गर्नको लागि यो भिडियो बनाएको छु। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको यो आइपिओ चैत 5 गते अर्थात् भोलि मङ्गलबारको दिन बाँडफाँड गर्ने भएको छ। यो कम्पनीले फागुन 22 गतेदेखि आइपिओ बिक्री गरेको थियो, जसमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ जारी गरेको थियो। उक्त आइपिओमा अन्तिम दिनसम्म 20,48,538 जनाले आवेदन दिएका थिए, जुन कि मागभन्दा बढी आवेदन हो र मागभन्दा बढी आवेदन परेको कारणले यो आइपिओ पनि गोला प्रथाबाट हुने भएको छ, जसमा भाग्यमानी 1,84,500 जनाले 10 किताको दरले सेयर पाउनेछन्। कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपैयाँको 30% अर्थात् 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 10% अर्थात् 2 करोड 25 लाख बराबरको 2,25,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यसपछि कम्पनीमा कर्मचारीहरूका लागि भनेर 67,500 किता र सामूहिक लगानी कोषहरूलाई 1,12,500 किता साधारण सेयर पनि बाँडफाँड गरिसकेको छ। त्यसपछि कम्पनीले दोस्रो चरणमा कम्पनीको 18,45,000 किता साधारण सेयर सर्वसाधारणका लागि निष्कासन गरेको छ। यदि तपाईहरूले यो कम्पनीको सेयरमा आवेदन दिनुभएको छ भने यसको बाँडफाँड भोलि हुन्छ र नतिजा हेर्न सक्नुहुन्छ। यस्तै अनलाइनबाट आम्दानी हुने विषयको जानकारी लिएर फेरि अर्को भिडियोमा आउनेछु। ती भिडियो हेर्नको लागि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। हस्त, धन्यवाद।